नमस्ते, द शेर्पा टाइम्समा स्वागत छ। द शेर्पा टाइम्स मार्फत हामीले विविध विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। हामी हिमालका कुरा गर्छौँ, पर्यटनका कुरा गर्छौँ, आदिवासी जनजातिहरूका बारेमा पनि द शेर्पा टाइम्समा कुराकानी गर्छौँ। र आज हामी एनएमएको चुनावपछिको जुन तरङ्ग एउटा छ, चुनाव जितेको कार्य समितिको भन्दा पनि अहिले चर्चा नावा निमा शेर्पाज्यूको छ। कसरी यो चर्चाको उहाँ केन्द्रमा पुग्नुभयो, उहाँ आफै आबद्ध रहेको नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनले उहाँलाई उपाध्यक्षको पदबाट किन निष्कासन गर्यो, यो अवस्था कसरी सिर्जना भयो, आज हामी यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
अहिले अब चुनाव सकिएपछि मैले अघि सुरुमै पनि भने, जसरी एउटा नयाँ कार्य समितिको अध्यक्षहरूको चर्चा हुनुपर्थ्यो, त्योभन्दा बढी एक्कासी यहाँ चाहिँ चर्चाको केन्द्रमा पुग्नुभयो नि, खास के के कारणले चाहिँ यहाँलाई उपाध्यक्ष पदबाटै तपाईँ आबद्ध सङ्गठनले चाहिँ कारवाही नै गर्नुपर्ने, निष्कासन गर्नुपर्ने, एउटा पत्र नै लेखेर निकाल्नु, चाहिँ पत्र विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था कसरी आयो?
यस्तो थियो, यो चाहिँ हाम्रो लामो समयदेखि प्रिपेरेसन थियो, विशेष गरी त एनएमएको चाहिँ चुनावको लागि। त्यसमा चाहिँ अब हाम्रै सङ्गठनभित्र पनि थोरै मतभिन्नता थियो, विशेष गरी त अध्यक्षज्यू र अब हामी केही साथीहरूको बिचमा। मेरो चाहिँ बुझाइ के हो भने नेपाल पर्वतारोहण सङ्घमा चाहिँ नेपाल पर्वतारोहण सङ्घ चाहिँ अरू संस्थाभन्दा अलिकति फरक संस्था हो। यसमा चाहिँ विशेष गरी त साहसिक पर्यटन सम्बन्धी जसले लामो समयदेखि योगदान दिएको छ र जसले चाहिँ हिमाल चढ्ने आरोहीहरूको चाहिँ रियालिटी बुझेछ, त्यस्तो व्यक्तिहरूलाई त्यहाँ पठाउनुपर्छ भन्नेमा थियो मेरो, होइन। तर उहाँहरूले चाहिँ अब केन्द्रको हिसाबमा या हिजो चाहिँ हाम्रो एक किसिमको सम्झौता भएको हिसाबमा चाहिँ पार्टीगत कोलेसनमा कङ्ग्रेसकै उम्मेदवारलाई चाहिँ बोकेर जानुपर्छ भन्ने किसिमको चाहिँ भनाइहरू उहाँहरूले राख्नुभयो। अनि यसमा नै विभेद भएको हाम्रो बिचमा, होइन। तथापि बिचमा अब वार्ता कमिटी गठन गरेको थियो, होइन। सङ्गठनबाट पनि वरिष्ठ उपाध्यक्षमा चाहिँ टिकाराम गुरुङ, उहाँ पनि यही सङ्गठनको हुनुहुन्छ, उहाँको नेतृत्वमा जाने भन्ने कुरा भएको थियो। तथापि सुरुमा उहाँले अध्यक्षको दाबी गर्नुभएको थियो, पछि चाहिँ उहाँ वरिष्ठसम्म भेट्यो भने जाने भन्ने कुरा भयो। अनि मैले चाहिँ के प्रस्ताव राखेको थिएँ भने यदि वरिष्ठमा जाने हो भने फुर्बा ग्याल्जेन शेर्पा वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ, उहाँको लामो योगदान छ पर्यटन फिल्डमा, विशेष गरी त पर्वतीय पर्यटनमा, होइन। उहाँको नेतृत्वमा वरिष्ठ उपाध्यक्षमा जानु न भनेर मैले रिक्वेस्ट गर्दाखेरि जातीय हिसाबमा चाहिँ मिल्दैन म, होइन।
टिकाराम गुरुङले।
हजुर, टिकारामजीले चाहिँ अब मेरो मिसेस र कुल गुरुङको चाहिँ अब उहाँहरू एउटै परिवारको भएको भएर म कुल गुरुङसँग चाहिँ उपाध्यक्षमा जान तयार, होइन, तर फुर्बा ग्याल्जेन शेर्पासँग चाहिँ म उपाध्यक्षमा जान सक्दैन भनिसकेपछि त्यसपछि हाम्रो खेमा फरक भयो त्यहाँ। हेर्नुहोस्, म चाहिँ के चाहन्छु भने सबैभन्दा ठुलो त मेरो परिवार हो, त्यसपछि मेरो व्यवसाय, त्यसपछि समुदाय हो। हेर्नुहोस् है, सायद कुलजीले पनि त्यही आफ्नो समुदाय नै महत्त्व ठानेर उसले चाहिँ अब के अरे टिकाजीले पनि आफ्नो समुदाय नै महत्त्व ठानेर कुलजीको चाहिँ नेतृत्वमा उपाध्यक्षमा जान स्वीकारेको होला। तर मेरो चाहिँ बुझाइ के हो भने एनएमए जतिको संस्थामा चाहिँ जाने हो भने कम्तीमा पनि आरोही क्षेत्रमा र पर्वतीय पर्यटनमा लामो योगदान दिएको व्यक्तिलाई चाहिँ हामीले नेतृत्व मानेर जानुपर्छ भन्ने हो। यही बिचमा चाहिँ विभाजन भएको हाम्रो बिचमा। त्यसपछि चाहिँ मैले अब आफ्नो सर्कलको अधिकांश साथीहरूलाई रिक्वेस्ट गरेर फुर्बा ग्याल्जेन शेर्पाको चाहिँ एउटा प्यानल तयार पारेर त्यतिर सपोर्ट गरेँ, होइन।
भनेको तपाईँले सुरुवातदेखि नै खुलेरै यतापट्टि चाहिँ गर्नुभएको थियो।
हजुर, हो, खुलेरै हो।
हजुर।
अनि उहाँहरूले चाहिँ अब हिजो तानमा पनि एउटा सम्झौता रहेछ उहाँहरूको, होइन। तानमा पनि अब एमालेलाई दिने, त्यसपछि एनएमएमा चाहिँ कङ्ग्रेसलाई दिने भन्ने किसिमको, होइन। त्यही सम्झौतालाई टेकेर हामी यतातिर लाग्नुपर्छ भन्ने हिसाबले उहाँहरू एउटा खेमा यता लागे, होइन। यो कुरा चाहिँ अब हामीले सङ्घ संस्थामा सकेसम्म यसरी अग्रिम गिभ एन्ड टेक नगरौँ, होइन, पोलिटिकल सिन्डिकेट पनि नलगाउँ, किन यो त व्यवसायिक सङ्घ संस्था हो। व्यवसायिक सङ्घ संस्थामा चाहिँ कम्तीमा पनि जो मान्छे पठाउँदाखेरि उपयुक्त काम गर्न सक्छ त्यस्तो व्यक्तिहरूलाई चुनाएर पठाउँ भन्ने किसिममै मतभिन्नता थियो र अन्तिममा परिणाम यस्तो आइदियो। हेर्नुहोस्।
भनेको तपाईँले सुरुमै जुन तपाईँ आबद्ध भएको सङ्गठनले अर्को उम्मेदवारलाई समर्थन गर्दा गर्दै पनि तपाईँले भनेर नै म चाहिँ यो समर्थनमा मलाई स्वीकार्य छैन, म चाहिँ फुर गेल्जे शेर्पाको एउटा स्वतन्त्र भनेर जुन चिनाइरहेको समूह थियो अथवा प्यानल थियो त्यहाँ सपोर्ट गर्छु भनेर तपाईँले पहिले नै भन्नुभएको थियो।
हजुर हजुर हजुर, हो।
तर अनि यही कुरालाई किन उहाँहरूले चाहिँ यसरी आक्षेप लाउनु भयो कि तपाईँले आफ्नो समर्थन आफ्नो सङ्गठनले समर्थन गरेको उम्मेदवारलाई हराउनलाई चाहिँ भूमिका खेल्यो भन्ने किसिमको आक्षेपहरू लाएर जुन पत्र नै लेख्नुभयो नि, यो चाहिँ त्यसो पहिले थाहा थियो भने किन उहाँहरूले यसरी गर्नुभयो त?
यस्तो हो, अब उहाँहरूले हरेक इस्युमा चाहिँ अब मैले बोलेपछि सङ्गठन बोलेको हो भन्ने उहाँहरूको तर्क छ, होइन। तर म पनि सङ्गठनभित्रको वरिष्ठ उपाध्यक्ष नभए नि त उपाध्यक्ष त हो नि त हामी, होइन। तिनजना उपाध्यक्षभन्दा एकजना उपाध्यक्ष त हो।
मैले के भने भने जो मान्छेले नेतृत्व गर्न सक्छ, जो मान्छे त्यो ठाउँको लागि उपयुक्त पात्र, त्यो मान्छेलाई हामीले समर्थन गरेर जानुपर्छ भनेको। तर उहाँहरूको चाहिँ विगतको गिभ एन्ड टेक जुन एग्रिमेन्ट छ त्यसले गर्दाखेरि कुल गुरुङ बाहेकलाई हामीले चाहिँ स्वीकार्नु सक्दैन भन्ने किसिमको कुरा उहाँहरूबाट आएपछि चाहिँ यो समस्या सिर्जना भएको वास्तवमा भन्यो भने। तर मलाई यो समस्या पनि त्यति ठुलो समस्या लाग्दैन, किनभने मैले सहजै स्वीकारेको छु यो। मलाई त्यहाँभित्र बसेर यस्ता किसिमको चाहिँ विभिन्न सानसानो कुराहरूमा डिबेट गरिरहनु भन्दा त बरु त्यहाँबाट बाहिर निस्केर आफ्नो पार्टीप्रतिको चाहिँ आबद्ध आफ्नो छँदैछ, पार्टीप्रतिको चाहिँ होइन अब लगाव छँदैछ, तर सङ्गठनबाट चाहिँ म टाढै हुन्छु भनेर राजीनामा दिएको चाहिँ।
तपाईँले चाहिँ व्यक्तिगत रूपमै तपाईँले चाहिँ म यता सपोर्ट गर्छु भनेर अगाडि नै इन्फर्म गर्नुभएको थियो सङ्गठनमा।
हजुर हजुर,
तर यति हुँदाहुँदै पनि उहाँहरूले चाहिँ यसलाई अब सङ्गठनमैले जे भन्यो त्यसलाई चाहिँ त्यो एजेन्डालाई त्यो चाहिँ व्हिप जस्तै लिनुपर्छ भन्ने सोच्नु भएपछि यो कन्फ्लिक्ट आएको हो कि के हो?
हो। उहाँहरूले चाहिँ अब सङ्गठन, विशेष गरी त सङ्गठनको अध्यक्ष राजेन्द्र सापकोटाजीले अब मैले बोलिसकेपछि सङ्गठन बोल्ने हो, यसमा चाहिँ तपाईँहरूले मेरो कुरालाई मानेर अगाडि बढ्नुपर्छ भन्ने कुरा आयो, जुन कुरा मैले स्वीकारेन।
तपाईँहरूले त अध्यक्षज्यूलाई अरू पनि आरोपहरू लाउनु भएको छ नि, उहाँले चाहिँ एउटा समुदायप्रति नै अलिकति नकारात्मक सन्देश जाने खालको अभिव्यक्तिहरू दिनुभयो अथवा त्यस्ता किसिमका पोस्टहरू सामाजिक सञ्जालहरूमा गर्नुभयो भन्नुभएको छ नि, खास के थियो त्यो?
त्यो चाहिँ अब केही केही कुरा हिजो मदन भण्डारी पुरस्कार एउटा शेर्पा समुदायको व्यक्तिले पाउँदाखेरि पनि उहाँ पनि अब पर्वतीय पर्यटनमा लामो समयदेखि राम्रै योगदान पुर्याएको व्यक्ति छानेरै दिनुभएको हो। मदन भण्डारी फाउन्डेसन जतिको चाहिँ अब्बल फाउन्डेसनले जो पायो त्यसलाई दिने कुरा त भएन। त्यही विषयमा लिएर नै उहाँहरूले अलिक बढी क्रिटिसाइज गरेको देखियो, विशेष गरी त शेर्पा समुदायको साथीहरूको चाहिँ बुझाइ, साथीहरूको देखेअनुसार चाहिँ होइन। र यही चुनावी अभियानमा पनि अब उहाँहरूले के भन्नुभयो भने अब कतिपय ठाउँमा क्याम्पेनहरू चलाउँदाखेरि नेपाल पर्वतारोहण सङ्घलाई कसरी शेर्पा मुक्त बनाउने, नेपाल पर्वतारोहण सङ्घलाई चाहिँ कहिले चाहिँ खुम्बुको व्यक्ति के अरे शेर्पाहरूबाट छुटकारा दिने भन्ने किसिमको अभिव्यक्तिहरू दिएर हिँड्यो। तथापि त्यो अभिव्यक्तिलाई हामीलाई ठुलो सपोर्ट भयो, किनभने आजको दिनमा पनि नेपाल पर्वतारोहण सङ्घमा 2200-2300 मेम्बर मध्येमा 1600-1700 मेम्बर चाहिँ शेर्पा समुदायका मान्छेहरू छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूले जानेर दिनुभयो या नजानेर दिनुभयो थाहा भएन, तर त्यसले चाहिँ हाम्रो चुनावलाई ठुलो ठुलो मसला पुग्यो। धेरै शेर्पाहरूले चाहिँ अब उहाँहरूले शेर्पा मुक्त बनाउँछौँ भन्दा भन्दै किन उहाँहरूलाई चाहिँ भोट दिने भन्ने किसिमको मानसिकता पनि उहाँहरूले बनायो।
यो चाहिँ अलिकति अब शेर्पाहरूको जुन अब सुरुवातदेखि नै शेर्पाहरूको योगदान छ, अहिले पनि शेर्पाहरू बिना चाहिँ अब हिमाल आरोहण नेपालको त्यति सम्भवै मानिँदैन होइन। यो स्थितिमा चाहिँ अहिले यो राजनीतिक रूपमा जति यसो हेऱ्यो भने राजनीतिक त्यो कोलिसन हेऱ्यो भने त यतापट्टि कुलबहादुर गुरुङको अझ दह्रो देखिन्थ्यो नि होइन। तर त्योभन्दा पनि एउटा हाम्रो शेर्पाहरूको लिगेसी जुन पर्यटन क्षेत्रमा गरेको योगदान त्यसलाई चाहिँ हामीले स्वतन्त्र रूपमा हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुराले पनि यो चुनावमा धेरै भूमिका खेले जस्तो लाग्यो हो।
सङ्घ संस्थामा चाहिँ हामीले जति पनि अहिलेसम्म राजनीतिक चाहिँ कार्यकर्ताहरू पठाएका छन् त्यहाँ चाहिँ खासै राम्रो भूमिका खेल्न सकेन, उहाँहरूले व्यावसायिक हितमा काम गर्न सकेन, उहाँहरू खालि भाषण गर्ने अब आसन ग्रहण गर्नेमै सीमित भए होइन। तर जुन जुन ठाउँमा हामीले स्वतन्त्र व्यक्ति भनेर छानेर पठायौँ उहाँहरूले चाहिँ कम्ती नै व्यवसायप्रति केही चाहिँ काम गरे उहाँहरूले। त्यही भएर पनि एनएमएको केसमा चाहिँ हामीले पोलिटिकल क्याडर भन्दा पनि व्यवसायमा दक्ष राख्ने मान्छे पठाउनुपर्छ भन्ने चाहिँ कुरामा म सुरुबाटै अडान थिएँ र अहिले पनि त्यही भइदियो। हामीले वास्तवमा भने फुर्बा ग्याल्जेन शेर्पा अब कुनै पार्टीको सदस्य पनि होइन, ऊ वरिष्ठ पर्यटन व्यवसाय हो। ऊ जहाँ जहाँ उसले चाहिँ लगानी गरेका छन्, जुन जुन ठाउँमा चाहिँ उहाँ संलग्न हुनुहुन्छ, उहाँ सफल हुनुहुन्छ।
सबै सफल पनि छ।
हामीले पनि के आशा गऱ्यो भने पक्कै फुर्बा ग्याल्जेन जतिको सिनियर मान्छे एनएमएको नेतृत्वमा पठाउँदाखेरि कम्तीमा पनि एनएमएको चाहिँ गरिमा एक ठाउँमा चाहिँ लगेर उहाँले आर्यहरूको हितमा या नेपाल सरकारसँग समन्वय गर्नुपर्ने कुराहरूमा होइन, मुद्दाहरूमा, एजेन्डाहरूमा उहाँले चाहिँ गर्नु सक्नुहुन्छ भन्ने विश्वासका साथ उहाँलाई सपोर्ट गरेको। हामीले कुनै पोलिटिकल क्याडर या कुनै पार्टीका चाहिँ सदस्य लिएका व्यक्ति भन्दा नि उहाँ उपयुक्त लाग्यो हाम्रो टिमलाई विशेष गरी।
सम्भवतः यो संस्थाहरूमा गर्नुपर्ने पनि यस्तै त हो नि होइन। यो राजनीतिक अथवा आग्रह पूर्वाग्रह भन्दा पनि जसले चाहिँ आफ्नो व्यवसायको लागि राम्रो काम गर्छ उसैलाई समर्थन गर्नुपर्छ भन्ने कुरा चेतना चाहिँ यो पटक धेरै देखियो होइन।
अब यो सायद यो कुराबाट यसपालिको चुनावको नतिजाबाट केही कुरा त अब साथीभाइहरूले सिके पनि होलान् होइन। तर सङ्घ संस्था मध्येमा नि एनएमए चाहिँ नितान्त आर्यहरूको लागि, आर्यहरूको हक हितको लागि काम गर्ने संस्था भएको भएर सबभन्दा पहिले त त्यहाँका नेतृत्वमा जाने मान्छेहरूले विशेष गरी अध्यक्ष महासचिवहरूले चाहिँ आर्यहरूको समस्या बुझ्नु पर्यो। त्यसपछि नेपालको हिमालहरू अन्तर्राष्ट्रिय जगतमा कसरी प्रवर्धन गर्ने भन्ने कुरा बुझ्नु पर्यो होइन। अब मसँग फुर्सद छ, म पनि पर्यटन फिल्डकै हो, मसँग पनि लाइसेन्स छ पर्यटनको, त्यही भएर म अध्यक्ष हुनु पाउनुपर्छ भन्ने तर्क चाहिँ गलत हो। हेर्नुहोस्, विशेष गरी त नेपाल पर्वतारोहण सङ्घको लागि चाहिँ होइन, त्यही चाहिँ एजेन्डा हामीले उठाएको त्यही स्थापित भयो। हेर्नुहोस् यसपालि होइन, जेन्युन मान्छे विशेष गरी त अब
अहिले बनेको कार्य समितिमा तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ?
यसपालिको कार्य समिति जे होस् क्षेत्रीय हिसाबमा पनि, लैङ्गिक हिसाबमा पनि, जातीय हिसाबमा पनि समावेशी छ र त्यसमा पनि विशेष गरी फुर्बा ग्याल्जेन जतिको सिनियर मान्छे त्यहाँ आएपछि पक्कै पनि उहाँले यो 3 वर्ष कार्यकालमा राम्रो काम गर्नुहुन्छ भन्ने हामी सबैको विश्वास छ।
निर्वाचित भएर आएकोमा? जस्तो तपाईँले चुनावभन्दा अगाडि जुन किसिमको एउटा एक्सन लिनुभयो नि, त्यसमा अब कतै तपाईँहरूले त्यो जुन पदाधिकारीको बाँडफाँडमा चाहिँ पनि तपाईँहरू असन्तुष्ट हुनुहुन्थ्यो। यदि त्यहाँनिर तपाईँहरूले भने जसरी नै पदाधिकारीको चाहिँ त्यो उम्मेदवारमा चाहिँ तपाईँहरूले सोचे जस्तो तपाईँहरूको माग गरे अनुसार भएको भए चाहिँ तपाईँ यो एक्सन लिनुहुन्थ्यो कि लिनुहुन्थेन?
भन्नाले उता सङ्गठनमा चाहिँ
जस्तो फुर गेल्जे शेर्पालाई समर्थन गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? तपाईँले भनेअनुसार नै यता तपाईँ आबद्ध सङ्गठनबाट जुन एउटा बनेको थियो, प्यानल बनेको थियो, त्यो प्यानलमा सबै समावेशी उम्मेदवारहरू भएको भए, तपाईँहरूले भनेअनुसारको उम्मेदवार भएको भए चाहिँ तपाईँहरू यता जानुहुन्थ्यो जानुहुन्थेन?
हाम्रो सङ्गठनमा वास्तवमा भन्यो भने यो एकदम खुल्लासँग भन्नुपर्छ, एनएमएलाई लिड गर्ने मान्छे नै छैन। जति पनि अहिले साथीहरूले एनएमएको लागि दाबी गर्नुहुन्छ उहाँहरू एनएमएको लागि योग्य होइन, विशेष गरी त अध्यक्ष पदको लागि योग्य होइन भन्ने मेरो बुझाइ हो।
मतलब के कारणले?
एउटा कुरा त व्यवसायमा पनि दक्षता हुनु पर्यो उहाँहरूमा, होइन, अनि आरओई फिल्डको पनि ज्ञान हुनु पर्यो उहाँहरूमा। अब त्यतिकै बोलेर मात्रै पनि भएन। अब कतिपय साथीहरूको तर्क के छ भने मैले नि एउटा हिमाल चढेँ त्यही भएर म पनि एनएमएको अध्यक्ष हुनुपर्छ भन्छन्, तर एउटा हिमाल चढ्दैमा त्यो चाहिँ एनएमएको अध्यक्षको लागि योग्य व्यक्ति होइन भन्ने मेरो बुझाइ हो।
जस्तो तपाईँको विचारमा चाहिँ एनएमए को अध्यक्ष बन्नलाई चाहिने क्वालिटीहरू के के हुन् तिनीहरू?
सबैभन्दा पहिले त एनएमएको अध्यक्ष हुनेको लागि चाहिँ हेर्नुहोस्, व्यवसायमा ऊ दक्षता हुनु पर्यो, त्यसपछि उसको व्यवसाय चाहिँ लगभग लगभग सिस्टमले चल्ने सेटलमेन्ट हुनु पर्यो व्यवसायमा। तपाईँ बिहान ट्रेकिङ अफिस जाउने, दिउँसो रेस्टुरेन्ट जाउने, बेलुका एनएमए जाने हिसाबले हुँदैन। हेर्नुहोस्, यति उसको आफ्नो प्राइभेट कम्पनीहरूले चाहिँ व्यवस्थित तरिकाले कर्मचारी लेभलमा चलाउन सक्ने खुबी भएको मान्छेहरू चाहिँ एनएमएमा जाने हो। जस्तै फुर्बा ग्याल्जेनको केसमा त्यही हो। फुर्बा ग्याल्जेनको केसमा कुनै ठाउँमा साइन गर्ने आफू जानु पर्ला, तथापि सबै कुराहरू चाहिँ उहाँको सिस्टमले चल्ने भएको भएर फुर्बा ग्याल्जेन जतिको मान्छे एनएमएको अध्यक्ष जाँदाखेरि चाहिँ कम्तीमा पनि नेपालको गरिमा बढ्छ भन्ने मेरो बुझाइ हो। भोलि अन्तर्राष्ट्रिय जगतमा भोलि चाहिँ युआइए को कार्यक्रममा जाँदा या युत्रिपलएको कार्यक्रममा जाँदा पनि फुर्बा ग्याल्जेन जतिको चाहिँ मान्छे ड्यासमा उभिँदाखेरि नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष भनेर भन्दा उनीहरूले तपाईँको प्रोफाइलको के अरे विषयमा चाहिँ बताउनुहोस् भन्छन्। त्यहाँ के भन्ने त, म चाहिँ एउटा मोटिभेटर हो, म चाहिँ एउटा चाहिँ के अरे वेब डिजाइनर हो भनेर त भएन नि त। त्यहाँ त मेरो चाहिँ के अरे एयरलाइन्स छ, म एयरलाइन्स अपरेटर हो, रिजोर्ट छ, म चाहिँ रिजोर्टर हो, होइन, होटल छ, म होटेल्स हो भन्दाखेरि त मान्छेले पनि वा हो, यतिको चाहिँ प्रोफाइल भएको मान्छे पो हो त एनएमएको चाहिँ अध्यक्ष हुने भनेर गर्व मान्छन् विदेशीहरूले पनि। त्यही हिसाबले पनि मैले फुर्बा ग्याल्जेनलाई सपोर्ट गरेँ।
अब तपाईँ आफू व्यक्तिगत अब तपाईँ के भन्नु, सङ्गठनबाट त तपाईँलाई अब निष्कासन गरिसक्यो 2 वर्षको लागि भनेर, त्यसपछि तपाईँहरूले फेरि 17 जनाले राजीनामा दिनुभयो सामूहिक, होइन? यसले चाहिँ सङ्गठनमा कस्तो खालको एउटा भैँचालो अथवा भूकम्प पहिरो के कस्तो के भएको छ?
यस्तो छ, अब यो चाहिँ अब मैले विज्ञप्ति निकाल्नुभन्दा पहिला पनि हामीले पार्टी छोडेको होइन, हामी नेकपा एमाले आबद्ध सदस्यहरू हुन्, तर सङ्गठनमा चाहिँ आउने दिनहरूमा चाहिँ सङ्गठनको कुनै पनि गतिविधिमा हामी संलग्न नहुने भनेर हामी 17जना साथीहरू।
यो पर्यटन व्यवसायी सङ्गठनमा मात्रै?
हजुर हजुर, यो चाहिँ नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठन भनेको चाहिँ एमाले आबद्ध सङ्गठन हो।
ए
यसको चाहिँ कुनै पनि कार्यक्रममा हामी आबद्ध हुने छैनौँ भनेर हामीले राजीनामा दिएको हो। यो चाहिँ सङ्गठनसँग मात्रै केन्द्रित हो, पार्टीसँग केन्द्रित होइन हाम्रो चाहिँ।
जस्तो अब सङ्गठन पार्टीकै एउटा समर्थनमा समर्थन गर्ने पार्टी के सङ्गठन अथवा निकटको अथवा भातृ सङ्गठन जस्तो हो, यो कुरा त पक्कै पनि पार्टीमा पनि यो कुरा त सञ्चार भइसक्यो। पार्टीबाट माथिल्लो निकायहरूबाट केही रेस्पोन्स आएको छ तपाईँहरूलाई?
अहिलेसम्म केही रिस्पोन्स आएको छैन, सायद नआओस् पनि भन्छु म चाहिँ, किनभने अब सङ्गठनमा गलत मान्छेहरू, गलत ठाउँमा गलत नेतृत्वहरू चाहिँ स्थापित भइसकेपछि यस्तै समस्याहरू आउने हो। अब पार्टीले त बुझ्नुपर्ने हो, होइन, तथापि पार्टीको लागि त्यति ठुलो इस्यु नहुन सक्छ यो मेरो बुझाइमा।
भनेको पार्टीले एउटा सङ्गठनभित्रको आन्तरिक कुरा हो भन्ने लिन्छ भन्ने लाग्छ यहाँलाई।
हजुर हजुर,
यदि त्योभन्दा बढी नै गरेर चाहिँ तपाईँहरूलाई जसरी कारवाही गरेछ अथवा पार्टीको माथिल्लो निकायमा पनि त्यही किसिमले त्यही नजरले हेऱ्यो भने चाहिँ के हुन्छ तपाईँहरूको अर्को रियाक्सन?
अब हामीले अब त्यो हिसाबमा त सोचेको छैन। जहाँसम्म लाग्छ हामी लामो समयदेखि नेकपा एमालेमा आबद्ध व्यवसायी साथीहरू भएको हिसाबले पार्टीले त्यस्तो किसिमको गलत निर्णय गर्छ जस्तो हामीलाई लाग्दैन। तथापि सङ्गठनभित्र चाहिँ अलिकति तरङ्गता ल्याएको छ यसले, होइन।
होइन, 17 जना एकैचोटि निस्किँदाखेरि त होइन,
हजुर, पर्यटन व्यवसायी सङ्गठन हो, त्योभित्र अब लामो समयदेखि कोही सदस्य थिए, कोही अब अहिले सदस्य नरहे तापनि निरन्तर चाहिँ सङ्गठनलाई सपोर्ट गर्ने साथीहरू थिए, होइन। त्यही हिसाबले अब एकैचोटि यसरी निस्किँदाखेरि सङ्गठनलाई एक किसिमको घाटा त हुन्छ। तर हाम्रो चाहिँ अब हाम्रो विमति चाहिँ नेतृत्वको व्यवहारप्रति नै हो, होइन। नेतृत्व चाहिँ अलिकति अलाकाँचो, नेतृत्व अलिकति म्याच्योर्ड भएन भन्ने हाम्रो बुझाइ हो।
तपाईँहरूले चाहिँ राजीनामा नदिएर नेतृत्व परिवर्तन गर्ने खालको मुभमेन्ट चाहिँ गर्न मिल्थ्यो कि मिल्दैन थियो?
अथवा त्यो सम्भावना नदेखिएपछि तपाईँ राजीनामा दिनुभयो?
त्यो सङ्गठनभित्र चाहिँ अब त्यही नेतृत्वकै लेभलको बहुमत भइसकेपछि तपाईँको अब नेतृत्व परिवर्तन गर्ने कुरा चाहिँ सम्भव थिएन त्यहाँ, होइन। सबै एउटै किसिमको मान्छे भइसकेपछि पक्कै पनि अब हाम्रो चाहिँ हामी अल्पमतमै पर्ने हो त्यहाँ।
ए, जति 17 जना निस्कनु भयो तपाईँहरूको चाहिँ अल्पमतमै हुनुहुन्थ्यो त्यहाँ।
हजुर,
यो तपाईँहरूले राजीनामा दिइसकेपछि उहाँसँग कुनै संवाद भएको छ अध्यक्षसँग?
संवाद भएको छैन, संवाद भएको छैन।
ए, भनेको
फेसबुकमा यसो अलिअलि दोहोरी चलेको छन्। अब उहाँ खपिस हुनुहुन्छ फेसबुकमा लेख्ने, होइन, फेसबुकमा लेख्नुहुन्छ, हामीले नै अलिअलि त्यसको प्रतिक्रिया दिने बाहेक अरू केही भएको छैन।
अहिले चाहिँ यो सामाजिक सञ्जालहरूले चाहिँ आम सर्वसाधारण नागरिकदेखि सङ्घ सङ्गठन यता राजनीतिक नेतृत्व सबैलाई समस्या दिएको रहेछ होइन?
हजुर,
किनभने त यसो हेर्दा मैले जति पनि हेरेँ उहाँले जुन किसिमले चाहिँ सोसल साइटहरूमा पोस्ट गर्नुहुन्थ्यो त्यो कारणले पनि एक थरी अब धेरै शेर्पा समुदायहरू चाहिँ उहाँसँग अलिकति रिसाएको बिच्किएको जस्तो देखियो कि उहाँको चाहिँ एकदमै त्यस्तै खालको गतिविधिहरू हो सामाजिक सञ्जालमा?
अब मेरो बुझाइ र मैले अहिलेसम्म जानकारी भएसम्म चाहिँ ऊ सबभन्दा शेर्पा समुदायसँग नजिक भएको व्यक्ति ऊ नै हो। तर अब सँगै सुते ठेस लाग्छ भने जस्तै होला, अब सबभन्दा नजिक भयो, त्यसपछि अलिक बढी बुझ्यो, त्यसपछि अहिले क्रिटिसाइज गर्न थाल्यो हो कि जस्तो पनि फिल भयो।
हजुर,
तर वास्तवमा भने शेर्पा समुदायसँग नजिक भएको पात्र उही हो। फेरि
नजिक भन्नाले कामहरूले अथवा
कामहरूले अब उठबास भनौँ, त्यसपछि अब साथीभाइ सर्कल पनि वास्तवमा भने शेर्पा समुदायसँग राम्रै इन्ट्याक्ट थियो उहाँको, विशेष गर्दा अहिले सङ्गठन अध्यक्षको चाहिँ।
अब तपाईँ यो नवनिर्वाचित कार्य समितिलाई चाहिँ कस्तो किसिमको सुझाव दिनुपर्छ कि आगामी दिनमा उहाँहरूले के गर्नुपर्छ, तत्काल गर्ने कामहरू के छ, अर्को दीर्घकालीन रूपमा कस्ता योजनाहरू बनाउनुपर्छ, 3 वर्षभित्रमा उहाँहरूले के के गर्न सक्नुहुन्छ भन्ने तपाईँको अपेक्षा छ?
विशेष गरी त अब अहिले नवनिर्वाचित फुर्बा ग्याल्जेन शेर्पाको प्यानलको 3-4वटा एजेन्डा एकदमै महत्त्वपूर्ण एजेन्डा छ, होइन। उहाँहरूले चाहिँ एउटा आर्यहरूको लागि कल्याणकारी कोष चाहिँ एक्टिभली चाहिँ सुचारू गर्ने भन्ने छ।
जस्तै
त्यसमा चाहिँ उहाँले अब झन्डै 6 महिना अगाडिदेखि नै पर्सनली पनि म आरोही कल्याणकारी कोषलाई चाहिँ 20 लाख रुपियाँ अनुदान दिन्छु, त्यसपछि त्यहीबाट सुरुवात गरेर कम्ती नै मेरो कार्यकालमा यसलाई ठुलै अमाउन्ट जम्मा गर्छु भन्ने एउटा बाचा गर्नुभएको थियो। त्यो चाहिँ तत्काल सुचारू होस् भनेर चाहन्छु, होइन। अर्को चाहिँ उहाँले अब माउन्टेन युनिभर्सिटीको कल्पना गर्नुभएको छ। विशेष गरी त नेपाल संसारकै सबैभन्दा धेरै हिमाल भएको चाहिँ देश, तर हामी कहाँ माउन्टेन युनिभर्सिटी छैन, होइन। वास्तवमा भन्यो भने हामी कहाँ माउन्टेन सब्जेक्ट पनि पढाउँदैनौँ हामी कहाँ, होइन। विदेशमा चाहिँ म चाहिँ धेरै चाहिँ कोरियनसँग आबद्ध भएको भएर कोरियामा प्रत्येक युनिभर्सिटीमा माउन्टेन फ्याकल्टी पढाउँछ, है। उहाँले भनेअनुसार अब माउन्टेन युनिभर्सिटी इस्टाब्लिस गर्नेमा म ठुलो भूमिका खेल्छु भन्नुभएको छ, एउटा त्यो भयो। त्यसपछि नेपालको चाहिँ धेरै हिमालहरूमध्येमा अझै पनि हामीले प्रमोट गर्नुपर्ने भर्जिन पिकहरू धेरै छन्, त्यसलाई चाहिँ उहाँले सरकारसँग समन्वय गरेर चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ अब आरोहीको लागि खुल्ला गराएर विश्व जगतमा जुन जुन देशमा चाहिँ विशेष गरी त हिमाल चढ्ने आरोहीहरू बढी छ त्यो त्यो देशमा चाहिँ प्रवर्धन गरिदिनु भयो भने त्यसको भलाइ हामी सबैलाई हुन्थ्यो, त्यसको बेनिफिट हामी सबैले लिनु पाउँछ भन्ने मेरो बुझाइ हो। ल उहाँहरूलाई म त्यही रिक्वेस्ट पनि गर्छु।
जस्तो तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि तपाईँको चाहिँ बढी तपाईँ मार्फत आउने पर्यटकहरू चाहिँ कोरियनहरू हो?
म चाहिँ मोस्टली कोरियनहरू चलाउँछु। विशेष गरी त यो पर्वतारोहण क्षेत्रमा सबभन्दा बढी इन्ट्रेस्ट राख्ने पनि कोरियन नै हो, होइन।
त्यो अघि आफैले भन्नुभयो हरेक विश्वविद्यालयमा पढाइ हुन्छ भनेपछि
हजुर हजुर हजुर। अनि म चाहिँ कोरियाली आरोहीसँग चाहिँ नेपालको लागि लिएजन अफिसर पनि हो र कोरियनहरूलाई यहाँ नेपाल आउँदाखेरि या हिमाली बेल्टमा केही समस्या पऱ्यो भने कोरियन गभर्मेन्ट, कोरियन एम्बेसीसँग समन्वय गर्ने काम पनि गर्छौँ। र विगत झन्डै 20 वर्षदेखि रेगुलर कोरियन पर्यटकसँग निरन्तर आबद्ध छु म।
नेपालमा चाहिँ वर्षेनी कति आउनुहुन्छ कोरियन पर्यटकहरू
कोरियनहरू 2017 को डाटा हेर्दाखेरि झन्डै 38,000 चाहिँ कोरियाली एक वर्षमा कोरियाली पर्यटकहरू आएको थियो।
एक वर्षमा?
अनि कोभिड पछि चाहिँ यो 2023-24 मा चाहिँ 2024मा भनौँ, 2024मा 27,000 चाहिँ कोरियाली पर्यटकहरू आए।
भनेको 11,000 जति कम भएको रहेछ होइन?
हजुर हजुर।
जस्तो उहाँहरू चाहिँ कस्तो किसिमको पर्यटक हो नेपालको लागि? एकदमै धेरै खर्च गर्ने खालको एउटा हुन्छ नि ए ग्रेडको हो कि अथवा कस्तो किसिमको उहाँहरू?
कोरियन पर्यटक चाहिँ नेपाल आउने पर्यटक मध्येमा सम्भवतः सबभन्दा बढी पैसा खर्च गर्ने पर्यटकमा पर्छ कोरियन चाहिँ।
भनेको नेपाललाई चाहिँ एकदमै चाहिने खालको पर्यटक चाहिँ उहाँहरू हुँदो रहेछ होइन?
हजुर, किनभने उनीहरू नेपाल आउने भनेको उनीहरू चाहिँ कम्तीमा पनि काठमाडौँ भ्याली या पोखरा भ्यालीको लागि मात्रै आउने होइन, उनीहरू चाहिँ कुनै पनि हिमालको आधार शिविरसम्म जहाँसम्म चाहिँ ट्रेकिङको चाहिँ अनुमतिले जानु मिल्छ त्यहाँसम्म चाहिँ उनीहरूले पैदल यात्रा गएर चाहिँ अवलोकन गर्ने हो। र त्यसमा चाहिँ विशेष गरी उहाँहरूले कोरियनै खाना रुचाउने हो। फेरि कोरियन खाना खाँदाखेरि चाहिँ अब हामीले काठमाडौँबाट किचन स्टाफको शेर्पा गाइड पठाउने हो र सँगसँगै खानेकुरा पनि कोरियन खाना बनाउने दक्ष कुकै पठाउने हो र जुन जुन ठाउँमा चाहिँ सब्जी उत्पादन हुन्छ, जुन जुन ठाउँमा त्यहाँ लोकल चाहिँ खानेकुराहरू उत्पादन हुन्छ त्यही खपत गर्ने हामीले, त्यसलाई कोरियन टेस्टमा कन्भर्ट गरेर कोरियन खाना बनाइदिने हो, होइन।
अनि
त्यसले पनि गर्दा उनीहरूले अब तिर्ने अमाउन्ट पनि अर्कोभन्दा बढी तिर्छ, होइन।
अलिक खर्चिलो पनि छ, अनि त्यसपछि रोजगार पनि बढी सिर्जना हुन्छ।
मान्छे पनि बढी त्यहाँ इन्भल्भ हुनु पऱ्यो नि होइन? हजुर।
अनि कोरियन पर्यटक चाहिँ 98% चाहिँ ट्रेकिङ जाने हुन्छ उनीहरू होइन। योभन्दा अगाडि चाहिँ अब धेरैभन्दा धेरै उनीहरू हिमाल चढ्थे, अहिले चाहिँ त्यहाँ चाहिँ अब यो स्पोन्सर गर्ने कम्पनीहरू पनि कम भएको हिसाबले अहिले चाहिँ हिमाल चढ्ने चाहिँ कम भयो, तर अधिकांश ट्रेकिङको लागि।
स्पोन्सर भन्नाले उहाँहरूलाई उतैबाट आफ्नो देशबाट हिमाल चढ्नलाई स्पोन्सर गर्ने चलन छ?
अब योभन्दा 15-20 वर्ष अगाडि चाहिँ कोरियन नागरिकहरू कुनै नागरिकहरू अब म चाहिँ नेपाल गएर हिमाल चढ्छु भन्यो भने त्यहाँका विभिन्न कम्पनी ब्ल्याक याक, ह्युन्दाई, किया होइन, अनि नर्थ फेसहरूले चाहिँ ल ठिकै छ तिमीलाई कति पैसा लाग्छ हामी खर्च गरिदिन्छौँ भनेर खर्च गरिदिन्थे।
ए,
तर अहिले चाहिँ त्यो वातावरण छैन त्यहाँ होइन, इकोनोमिक पनि अलिक डाउन भएको छ अब संसारभरिकै। त्यसले गर्दाखेरि व्यक्तिगत हिसाबमा पहाड चढ्ने, ट्रेकिङ ट्रायलहरूमा गएर ट्रेकिङ गर्ने चाहिँ म्याक्सिमम् छन् कोरियामा चाहिँ। कोरियामा कुनै पनि ठाउँमा नेपालको विषयमा कुरा नभएको चाहिँ ग्यादरिङहरू हुँदैन त्यहाँ चाहिँ, एकदमै अपडेट।
भनेको धेरै अपडेट छन् उनीहरू नेपालको बारेमा।
हामीलाई भन्दा नेपालको चाहिँ ट्रेकिङ ट्रायल र हिमालको विषयमा हामीभन्दा बढी जानकारी राख्छन् कोरियनहरू।
भनेपछि त हामी नेपालले चाहिँ एकदमै मार्केटिङ गर्नुपर्ने खालका पर्यटक चाहिँ कोरियनहरू रहेछन् होइन? किनभने हाम्रो जस्तो खालको पर्यटन छ जे चाहिँ छ त्यो कुराको लागि एकदमै सुट हुने मान्छे चाहिँ त्यहाँ रहेछन् होइन?
अब मार्केटिङ भनेर हामीले धेरै खर्च गरेर मार्केटिङ त गर्नु पर्दैन, किनभने उनीहरू अब यति नजिकबाट चाहिँ अध्ययन गर्छन् नेपाललाई। हामीले कोरियनलाई दिनुपर्ने सुविधा चाहिँ अपग्रेड गर्नुपर्छ भन्छ नेपालमा चाहिँ। कोरियनहरूको एउटै मात्रै गुनासो चाहिँ के छ भने अब योभन्दा 10 वर्ष 15 वर्ष अगाडि चाहिँ सिटी साइट सिङहरू पनि गर्थे उनीहरूले, तर अहिले काठमाडौँ भ्यालीमा चाहिँ विशेष गरी हेरिटेज साइटहरूमा चाहिँ कोरियनहरू जाँदैनन्।
किन रहेछ?
किनभने एउटा चाहिँ अब यहाँको धुलो धुवाँ, अर्को चाहिँ ट्राफिक जुन छ यहाँ होइन, त्यो चाहिँ एकदम इरिटेट मान्छन् कोरियनहरूले। हर्न बजाउने, त्यसपछि पापारा पिपी, अब साइड साइडबाट मोटरसाइकल छिर्ने, यस्तो कुराहरू चाहिँ उनीहरूले एकदमै त्यो पर्सनली चाहिँ एकदम ह्यासल मान्छन्।
जाम हुने होइन, जाम
त्यही भएर सिधै एयरपोर्टबाट आएपछि होटेलमा बस्ने हो, होटेलबाट भोलिपल्ट फ्लाइटमा कि पोखरा जान्छन् कि लुक्ला जान्छन् कि गाडीमा सिधै लाङटाङ जाने हो। अनि उनीहरूले मजा लिने भनेको टक्क भ्याली छोडेर बाहिरपट्टि पहाडतिर गएपछि मजा लिने हो।
बाहिर गएपछि प्राकृतिक सौन्दर्यमा मजा लिने।
हजुर हजुर
जस्तो अरू धेरै पर्यटकहरू चाहिँ कुनै ठाउँमा गइसकेपछि त्यहीँको खानाहरू टेस्ट गरौँ भन्ने, त्यहीँको चाहिँ भन्छ नि जे उत्पादन हुन्छ त्यो खाउँ भन्ने हुन्छ नि।
हजुर।
कोरियनहरूमा चाहिँ किन अलिक फरक रहेछ? उहाँले किन कोरियन नै चाहिँ खान खोज्ने कारण चाहिँ के रहेछ?
कोरियनहरूको चाहिँ यस्तो छ, कोरियनहरूले चाहिँ आफ्नै खानामा बढी इन्जोय गर्ने उनीहरूले इनकेस अब इन्डिभिजुअल 2 जना 5 जना 7 जना जानेहरू चाहिँ अब किनेरै खाएर जान्छन्, तर होटलकै खाना लोकल खाना किनेर खाँदा पनि उनीहरूले थोरै साइडमा अचार चाहिँ आफ्नै अचार भइदिए हुन्थ्यो भन्छ कि। त्यो चाहिँ अब सुरु सुरुमा त हामीले पनि यिनीहरू चाहिँ एकदमै अब आफ्नै खानाप्रति मात्रै चासो राख्ने, आफ्नै खाना मात्रै चाहिँ युज गर्नु खोज्ने के रहेछ भने हामीलाई पनि अनौठो लाग्थ्यो। तर यो पछिल्लो समयमा हामी पनि विदेशतिर जाँदाखेरि होइन दाल भात खानु मन लाग्ने या अरू खानाभन्दा आफ्नै खाना चाहिँ अलिक मिठो लाग्ने चाहिँ हामीमा पनि त्यो बिस्तारै त्यो किसिमको ट्रेन्ड बढ्दै गयो होइन। अनि अहिले चाहिँ म चाहिँ सहर्ष स्वीकार्छु एउटा कुरा चाहिँ के चाहिँ सत्यता हो भने तपाईँ 3500 मिटर माथि गइसकेपछि तपाईँले सधैँ खाइरहने खाना बाहेक अरू खाना तपाईँलाई स्वाद हुँदैन हेर्नुहोस् है, किनभने त्यहाँ हाई एल्टिच्युडमा अरू खानाहरू चाहिँ मिठो लाग्दैन।
बडीलाई स्वाद पनि हुँदैन बडीलाई।
त्यो ठाउँमा चाहिँ उनीहरूले आफ्नो स्वादमा थोरै मात्रै सुप बनाएर खाँदा पनि उनीहरूलाई एक किसिमको एनर्जी आउँछ भन्ने बुझाइ छ। अनि हिमालतिर जाँदा चाहिँ कम्तीमा पनि 5-7 दिन चाहिँ आफ्नै खाना खाएर चाहिँ हामी ट्रेकिङ गर्छौँ। त्यो गर्दाखेरि जुन गन्तव्यसम्म हामीले चाहिँ चाहेर जुन गन्तव्यसम्म हामी पुग्नुपर्ने हो त्यहाँसम्म हामी सजिलै पुग्नु सक्दो रहेछ। त्यही भएर नै हामीलाई चाहिँ कोरियन खानै व्यवस्था गरिदिनु होला भन्ने चाहिँ उहाँहरूको आम व्यवसायहरूको माग हुन्छ उनीहरूको पनि।
जस्तो तपाईँको व्यक्तिगत रूपमा तपाईँको कोरियनसँग चाहिँ अब रिलेटेड बिजनेस गर्दै हुनुहुन्छ होइन, कस्तो छ अहिले नेपालमा तपाईँको बिजनेसहरूको, ठिकै छ कि अथवा कोरोनापछि पर्यटक घट्दाखेरि त्यसमा केही असर परेको छ, कस्तो छ
यस्तो छ अब त्यहाँ कोरियामा पनि योभन्दा अगाडि, अब अहिले त तथापि बिस्तारै सेटलमेन्ट हुँदैछ, योभन्दा अगाडिको सरकार हुँदा चाहिँ त्यहाँ पनि इकोनोमिक अलिक डामाडोलै भएको थियो होइन। त्यसको इफेक्ट चाहिँ स्टिल रिकभर हुनु बाँकी छ त्यहाँ अझै पनि। उनीहरूको बुझाइअनुसार एक वर्ष जति जाला यो अहिलेको हाम्रो जुन इकोनोमिक क्राइसिस छ भन्ने कुरा छ, त्यसले गर्दा पनि अलिकति कम छन् अहिले कोरियन पर्यटकहरू चाहिँ। अर्को कुरा डेस्टिनेसन वाइज चाहिँ अब युरोप, अमेरिका, क्यानाडा चाहिँ नेपालभन्दा सस्तो भइदियो उहाँहरूको लागि है।
अहिले?
जस्तै इन्चोनबाट क्यानाडा चाहिँ 14-15 घन्टाको फ्लाइट हो, त्यहाँ उनीहरूले 600, 650, 700 डलरमा चाहिँ टु वे टिकट पाउँछ होइन।
टिकट पाएँ
अब ट्याक्कै काठमाडौँ इन्चोन, इन्चोन काठमाडौँ चाहिँ 1400-1500 डलर, अहिले चाहिँ अब 1100-1200सम्म पाउँछ होइन।
डबल नै जस्तो।
जुनसुकै एयरलाइन्स, त्यो कोरियन एयर मात्रै होइन, जुनसुकै एयरलाइन्स पनि महँगो छ नेपालको डेस्टिनेसन चाहिँ वास्तवमा भन्यो भने होइन एयरलाइन्सहरूको चाहिँ। त्यो हिसाबले पनि अब उसले यहाँ काठमाडौँ नेपाल आउँदाखेरि तिर्ने चाहिँ एयरफेयरले चाहिँ उता एयरफेयर प्लस ट्रेकिङ प्याकेज पनि उनीहरूले त्यसमै पाउँदो रहेछ।
ट्रेकिङ प्याकेज
त्यो हिसाबले पनि अलिक बढी केन्द्रित चाहिँ क्यानाडातिर अनि यो अर्जेन्टिनातिर, युरोपतिर गएका छन्।
युरोपका नयाँ देशहरू।
अनि हिमाल चाहिँ फेरि अब नेपालको जति अग्लो हिमाल नभए पनि युरोपको पनि आल्प्स चाहिँ उनीहरूको लागि बेस्ट डेस्टिनेसन हो, किन त्यहाँ पनि ग्लेसियरमा हिँड्ने हो, नेपालको जस्तो पहाडै चढ्ने हो हैन। त्यो हिसाबले अहिले पछिल्लो चरणमा चाहिँ अलि बढी युरोपतिर गएको देखिन्छ कोरियन पर्यटक, त्यसले गर्दा नेपालमा चाहिँ अलिक कम भएको छ।
अलिक कम भएको छ। जस्तै यो कोरोना पछि जस्तो 2-3 वर्ष मान्छेहरू चाहिँ एकै ठाउँ बस्यो, त्यसपछि उनीहरूको त्यो एउटा हुन्छ नि एउटा रहनसहन, जीवनशैली अथवा माइन्डसेट पनि चेन्ज भयो भन्छ होइन। यो कुराले गर्दाखेरि मान्छेहरू अब लग्जरियस टुरिज्मतिर चाहिँ जाने अनि यो एडभेन्चरसतिर अलिक कम हो भन्ने भन्छ नि, यो कुरा कतिको सत्य मान्नुहुन्छ यहाँ?
यस्तो छ, मान्छेले अब लग्जरियस त खोज्छ नै हैन, पैसा तिरेपछि सुविधा त खोज्छ नै, तर मैले बुझेको चाहिँ, मैले पर्सनली बुझेको कुरा चाहिँ कोभिड पछि चाहिँ मान्छेले प्रकृतिसँग रमाउने चाहिँ जानेको हो हैन, झन् बढेको चाहिँ हो हैन।
झन् बढेको चाहिँ हो। ए
मान्छेले जति जो मान्छेको चाहिँ घरमा सानो गार्डन छ, जो मान्छेको चाहिँ हैन आफ्नो कम्पाउन्डभित्र अलिकति स्पेस छ, त्यो मान्छेले जति इन्टरटेन अपार्टमेन्टमा गर्नेले गर्नु पाएन कोभिडको बेलामा चाहिँ। जस्तै लकडाउनको बेलामा नेपालमै पनि धेरै मान्छेहरू अपार्टमेन्टमा बस्नेहरूलाई बाहिर पनि निस्कन नपाउने, त्यहाँ कोठाभित्र गर्ने ठाउँ पनि केही पनि गर्न सकिन्न उनीहरूले हैन।
के छैन।
त्यस किसिमले चाहिँ उनीहरूलाई अलि बढी अक्सर गर्यो हैन, मेन्टली पनि फिजिकली पनि भन्ने बुझाइ छ। तर जो मान्छेको सानो बिल्ला छ, बाहिरपट्टि अलिकति कोरेसो बारी या गार्डन सार्डन भएकोहरूले चाहिँ थोरै भए पनि त्योसँग रमाएर उनीहरूलाई चाहिँ फिजिकली पनि अलि बढी रिलिफ भयो भन्ने बुझाइ छ। ट्याक्कै कोरियामा पनि त्यही हो, त्यहाँ पनि धेरै मान्छेहरूले चाहिँ पहाड चढ्ने हैन, अनि त्यहाँ नजिक नजिकका चाहिँ गार्डनहरू घुम्ने, त्यसले गर्दाखेरि कोभिड पछि चाहिँ मान्छेहरूले प्रकृतिसँग रमाउने कुरा चाहिँ अझ बढी सिके भन्ने बुझाइ छ।
अब अन्त्यमा जस्तो अब धेरै नेपालीहरू चाहिँ अहिले कोरियामा रोजगारको लागि हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले ठुलो खर्च नगरिकन पनि एउटा गुडविल एम्बेसडर जस्तो गरेर कोरियनहरूलाई चाहिँ नेपाल घुम्ने पठाउने खालको एउटा अपडेट गराउने खालको अथवा एउटा क्याटलिस्ट जस्तो रूपमा प्रयोग गर्न सक्छ सक्दैन हामीले?
यस्तो छ, अब धेरै नेपाली छन् त्यहाँ हैन, अधिकांश नेपालीहरूमा सम्भवतः 60-70% त अब त्यहाँ रोजगारकै लागि गएको हो हैन। उहाँहरू चाहिँ यहाँ चाहिँ इम्प्लोइ नै गएको त्यहाँ हैन। इम्प्लोइमा गएको मान्छेहरूले पनि कम्पनीमा जस्तै कतिपय कोरियनहरू त अब छुट्टीमा पनि घुम्न जाने, भ्याकेसनमा जानेहरू हुन्छन् हैन।
त्यहाँ त एक महिनै कति त एउटा उ नै रहेछ नि त होइन, भ्याकेसन दिने नै चलनै रहेछ।
हजुर हजुर, त्यस्तो केसहरूमा चाहिँ अब नेपालको विषयमा उहाँहरूले नि थोरै ब्रिफ गरिदियो भने होइन, नेपालमा गर्ने यस्तो किसिमको हिमाल छन्, यति दिनमा यतिवटा चाहिँ ट्रेकिङ ट्रायलहरू चाहिँ हामीले घुम्न पाइन्छ र यस्तो ठाउँमा यस्तो यस्तो किसिमको दृश्यहरू देखिन्छ भन्ने उहाँहरूले ब्रिफ गर्यो भने पक्कै पनि त्यसले पर्यटनमा टेवा पुग्छ भन्ने बुझाइ हो मेरो।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा नावा निमा शेर्पाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ पुराना पर्यटन व्यवसायी पनि हुनुहुन्छ र विशेष गरी कोरियन पर्यटकहरूलाई नेपाल ल्याउनमा उहाँको ठुलो भूमिका रहँदै आएको छ। आफै पनि कोरियामा लामो समय बसेर आउनुभएको र उहाँले चाहिँ कोरियासँग सम्बन्धित नै विविध विषयमा व्यवसायहरू पनि गरिरहनु भएको छ र अहिले पछिल्लो पटक चाहिँ यो एनएमएको चुनावमा उहाँले जुन एक किसिमको विद्रोह गर्नुभयो त्यसको तरङ्ग चाहिँ अझै पनि बाँकी छ एनएमएको चुनाव सकिसक्दा पनि। आज हामी यही विषयमा उहाँसँग कुराकानी गऱ्यौँ र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।